37 सालमा आए पनि म फेरि खोटाङको दिक्तेल सदरमुकाम गएर मैले 1.5 महिना त्यहाँ टिचिङ गरेँ।
हजुर। ए, गाउँमै गएर फेरि पढाउनु।
उहाँ साइन्स म्याथ पढाएँ है।
हजुर हजुर हजुर।
बिहान 5 बजीदेखि बेलुकी 10 बजीसम्म ट्युसन पढाएछ, स्कुलमा पढाएछ है।
ए हजुर हजुर।
त्यहाँ त अब त्यो छोटो समयमा साइन्स पढाउने पाहाडमा त्यति धेरै नहुने होइन, तर जतिजना जान्थे उनीहरू गएर चाहिँ केही बढी पैसाहरू।
अँ हजुर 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 हजुर।
अब हाम्रो आन्दोलन गरिसकेपछि पनि बढेको तलब भनेको 2300। 46 48 सालमा हामीले जम्मा 6 मिनट मात्रै कुरा गरेको 1600 रुपियाँ तिर्यौँ ट्रङ्कलमा। जम्मा 6 मिनट मात्रै कुरा गरेको नेपालबाट कोरियामा कुरा गर्दाखेरि त्यति महँगो थियो।
नेपालबाट कि कोरिया? कोरिया। हजुर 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 हजुर।
अहिले 1600को त 1.5 महिना जति चाहिँ हामी वाइफाईमा फ्री कुरा गर्न पाइन्छ क्या।
हजुर हवस् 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 हजुर हजुर
उहाँ पुगिसकेपछि हिउँको चाहिँ अनुभव लिन पाइयो। राति हिउँ परिरहेको थियो, बाफ आइरहेको थियो।
हजुर।
अनि
राति बिहान 3-4 बजी मात्रै ल्यान्ड गरिदिन्थ्यो नि त।
हजुर हजुर हो।
हजुर।
अनि हामीलाई चाहिँ लिएर गयो। त्यहाँबाट गएको छ गएको छ है, एउटा ट्याक्सी आयो। त्यो ट्याक्सीले चाहिँ हामीलाई इथेवन, त्यो इथेवनमा चाहिँ विदेशीहरू हो नि।
सिधै हजुर।